भुटानी राजाको स्वागतमा बालेनले सिंगारे स्वयम्भूनाथ, दर्शन गर्न आउने बाटो टलक्कै टल्काए।
भुटानी राजा जुन सवारी हुन्छ त्यो स्थानहरूलाई एकदम सुन्दर र राजाले चाहिँ महसुस गरिबक्छ कि ए ओहो, बालेन्द्र शाहको राज्यमा बालेन्द्र शाहले नेतृत्व गरेको महानगर चाहिँ सुन्दर र सफा रहेछ र यहाँ चाहिँ भुटानीहरू अरू पनि आफ्ना जनताहरूलाई चाहिँ नेपाल भ्रमण गर्नका लागि प्रोत्साहन गर्नुहुनेछ, उहाँले अनुरोध गरिबक्सनेछ।
हाम्रो भुटानको राजा आउँदै हुनुहुन्छ अरे, अनि त्यही भएर सरसफाइको लागि।
पहिला लाथालिङ्ग लापरवाही थियो, गुमुट पनि थियो, अब त राम्रो, धेरै राम्रो,
एकदम राम्रो छ। अहिले चाहिँ बालेन शाह आउनु भएबाट चाहिँ एकदम राम्रो गर्नुभएको छ।
रातो कार्पेटै हो यो, रातो कार्पेटै हो। त्यसै कारण यहाँ भुटानी राजा सवारी हुँदाखेरि रातो कार्पेट सम्झेर यो सफा र सुन्दरमा आनन्द र स्वच्छ रूपमा हिँड्दा फरक परेन।
सबै नेताले पनि यसै गरी काम गर्नुभयो भने हाम्रो नेपाल चाहिँ केही परिवर्तन चाहिँ हुन्छ कि भन्ने चाहिँ आशा र सोच चाहिँ हाम्रो धेरै छ।
यति धेरै राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई त अब सबैले सलोटै ठोक्नु पर्ने हो हैन। मलाई एकदम राम्रो लाग्छ, बालेन दाई पनि एकदम राम्रो लाग्छ।
धुलोदेखि लिएर मैलोदेखि लिएर फोहोरदेखि लिएर पानीका बोतल, चियाका कपहरू होइन, जस्तो सम्पूर्ण चिजहरू चाहिँ अहिले सरसफाइ भइरहेछ, झार उखल्ने कार्य भइरहेछ, यो साइडमा भएका ढलहरू माटोहरू खन्ने कार्य भइरहेछ।
बाटो घाटो यस्तो मन्दिरहरू मठ मन्दिरहरू सबै राम्रो बनाएको छ है, राम्रो छ।
उहाँको स्वागतका लागि मात्रै हामीले देखावटी काम गर्ने होइन नि त, हामीले रेगुलर नियमित रूपमा सरसफाइ गरिरहेका छौँ। विश्वमा छाप बसाल्नका लागि महानगरपालिका दत्तचित्त भएर सरसफाइमा लागेको छ।
जितिसक्नु भए पनि यहाँ स्वयम्भूमा नआएसम्म चाहिँ तपाईँको सरसफाइ राम्रो थिएन, तपाईँको सबै लथाभङ्गै थियो। तपाईँको उहाँ एकचोटि त्यतिकै घुम्न आउनुभएको थियो अरे, अनि आउँदाखेरि त्यहाँ हेर्दाखेरि यहाँनिर तपाईँको 150 जना टोली पठाउनु भएको थियो एकैचोटि तपाईँको।
एकैचोटि है?
हजुर अँ। अनि जङ्गलदेखि यो सरसफाइदेखि त्यहाँदेखि चाहिँ सुरु भएको यहाँ चाहिँ।
तपाईँ जस्तो मेयर अहिलेसम्म देखेको पनि थिएन। उक्त कार्यहरूलाई निरन्तरता दिँदै राम्रो कार्यहरू गर्दै जानुहोस्, हाम्रो साथ सपोर्ट तपाईँसँग छ।
परिवर्तन त एकदम राम्रो होइन, सफा राम्रो गरेको छ सफा चाहिँ।
दर्शकवृन्द, भुटानका राजा नेपाल भ्रमणका क्रममा स्वयम्भूनाथ र बौद्ध स्तूपा जाने भएपछि काठमाडौँ महानगरपालिकाले विशेष सरसफाई गरेको छ। विदेशी पाहुनालाई सुन्दर काठमाडौँ देखाउने हेतुले जम्बो टोली उतारी सिङ्गो काठमाडौँ नै सिँगार्ने काम भएको हो। भुटानी राजाको आगमन र सुन्दर स्वयम्भूनाथ परिसर देख्दा सबै दङ्ग परेका छन्।
एकदम पहिलाको भन्दा एकदम चेन्ज भएको देख्यो मैले चाहिँ। पहिला चाहिँ अलि हुन्छ नि रोडतिर जताततै अलि फोहोर हुने त्यस्तो थियो। त्यसपछि चाहिँ अलि अहिले चाहिँ म बाहिरबाट आउँदा चाहिँ धेरै डिफ्रेन्ट देखेको छ।
हजुर कता बाहिर विदेशतिर हुनुहुन्थ्यो?
हजुर।
कुन देशमा बस्नु?
साइप्रस थिएँ म।
महानगरपालिका सुन्दर बनाउनै अहिलेको नेतृत्व लागिरहेछ दत्तचित्त भएर, मैले अघि नै भनिसकेँ होइन। त्यसै कारणले अब यो नेपाल खाल्डो चाहिँ एउटा ऐतिहासिक यो नेपाल हो। यहाँ मठ मन्दिरहरू छन्, बौद्ध चैत्यहरू छन्, बौद्ध चैत्यहरू छन्, गुम्बाहरू छन् होइन, मठ मन्दिरहरू छन्, डाँडा छन्, पाखाल छन्, हिमालय छन्। यो प्राकृतिक सुन्दरताको देश हो। त्यसै कारणले यो प्राकृतिक सुन्दरतालाई सुन्दरतै कायम राख्नका लागि अहिले यो काठमाडौँ यो सङ्घीय राजधानीलाई चाहिँ सफा र सुन्दर राख्नका लागि महानगरपालिकाको प्रथम दायित्वमा पर्छ। महानगरपालिका एउटा पुरानो महानगरपालिका पनि हो। उहाँ भ्रमण गर्नका लागि अवलोकन भ्रमण भनेपछि त भगवान् बुद्धको चाहिँ यहाँ चाहिँ दर्शन गर्नुहुन्छ, स्वयम्भूनाथको दर्शन गर्नुहुन्छ। हो, उहाँ नै सवारी हुने, भुटान राजा नै यहाँ प्रमुख रूपमा सवारी हुने हो, पाहुना नै भुटानी राजा सवारी हुने हो। जापानमा एकजना नागरिक चाहिँ जुत्ता फुकालेर जुत्ता चाहिँ हातमा लिएर मोजालाई मात्रै लाएर उहाँ सडकमा हिँड्नु भएको थियो है, मैले पनि हेरेको थिएँ। त्यस कारणले उहाँ चाहिँ एक ठाउँमा बस्नुभयो, मोजामा हेर्दा धुलै थिएन होइन। हाम्रो त माटो धेरै भएको देश भएर हामीले बढाएर गयो भने माटो आउँछ, गाडीहरू धेरै छ, प्रदूषण छ। त्यस कारणले हामीले पनि जापानकै सिको सिकेर यो चाहिँ मोजा मात्रै लाएर सडकमा हिँड्ने वातावरण महानगरपालिकाले बनाउँछ।
राम्रो, अझै पनि राम्रो गर्नुहोस्, धन्यवाद है, अझै पनि राम्रो गर्नुहोस्, राम्रो गर्दै जानुहोस् भन्ने हाम्रो आशा छ। अब भगवान्को कृपा यहाँ हो, मान्छेले कतिको के गर्नु खोज्छु भन्दाखेरि गर्नै नदिने त्यही नराम्रो बानी छ है। अब के हुन्छ के हुन्छ थाहा छैन, हामीले थाहा नपाउने तरिकाको के के हुँदो रहेछ नि त है। हामी सोझो सिधा मान्छे हो, थाहा छैन, तर पनि हामी लाटैले भए नि अलिक बुझ्दो रहेछ क्या, के गर्नु नदिएको जस्तो।
सबै मिलौँ, देश बनाऊँ, विकास गरौँ होइन, भ्रष्टाचार नगरौँ, सरकारको पैसा नखाउँ, जनताको पैसा
त्यस्तो उहिलेदेखि लाग्छ नि त्यो त। कतिवटा मन्त्रीहरू मरिसक्यो, कतिवटा आशा गरेर दुनियाँ मरिसक्यो है।
आज नभए नि भोलि होला, भोलि नभए नि पर्सि होला भनेर है, तर छैन छैन।
मैले भनेको नभन्नु फेरि झगडा गर्नु, उयो दाइलाई भन्नु पर्यो।
भुटानको राजा चाहिँ स्वयम्भूमा आउने?
हजुर, स्वयम्भू र बौद्धमा आउने रे, बौद्धमा पनि छ।
ए बौद्धमा पनि टोली छ।
हजुर छ,
हजुर, भनेपछि यहाँहरूले माथि मन्दिरदेखि तलसम्मै सरसफाइ गर्नुहुन्छ।
तलसम्मै सरसफाइ हजुर।
हजुर, कति जति टोली छ म्याम यहाँ?
यहाँ 3जना टोली छ, टोलीमा 3जनामा एउटा टोलीमा 15-20 जना छ।
भनेपछि 45-50 जना मान्छेहरू कर्मचारी यहाँ खटिएका छन्।
हजुर हजुर हजुर।
यहाँलाई थाहा छ कि छैन भुटानी राजा आउने कुरो रहेछ? भोलि
त्यो चाहिँ थाहा पाएन, तर सरसफाइ चाहिँ भइरहेको छ एकदम। यहाँ महानगरको टिमहरू सरसफाइमा आइरहेको छ।
आएको छ महानगरको टिमहरू। ए, यो भुटानी राजा आउने भएर मात्रै हो कि अघि पछि पनि कहिलेकाहीँ महानगर देखिन्छ यहाँ?
अघि पछि पनि गर्छ महानगरले सरसफाइमा चाहिँ नि।
सरसफाइ राम्रो छ, मठ मन्दिरहरू सबै घर आँगन सबै सरसफाइ छ।
के भन्न चाहनुहुन्छ बालेनलाई तपाईँ?
बालेन सरले अब हामी बालेन सर नै भन्छौँ।
है, केही सुझाव?
हजुर, सल्लाह सुझाव चाहिँ अब उहाँलाई भेट्नु पाए त्यही अनुसारको सल्लाह सुझाव हुन्थ्यो, अब उहाँलाई भेट्नु पाउँदैन होला हामी।
भनौँ न खुट्टा तानी साथी त धेरै हुन्छ। खुट्टा तानी साथीलाई पनि उहाँको क्षमताको वृद्धि गराएर त्यो खुट्टा तानीलाई पछाडि हटाएर अगाडि बढोस्, यो काम सधैँभरि राम्रो होस्।
धेरै नै चेन्ज छ भन्नुपर्छ, जस्तै कि गल्ली किनाराहरू भयो लगायत विभिन्न किसिमका मठ मन्दिरहरू सरसफाइ कार्यक्रम तथा विभिन्न रोडका निर्माण कार्यहरू, जस्तै म बाइक चलाउँछु होइन, म हिँड्दाखेरि कुनै ठाउँमा खाडाखुल्डी हुन्थ्यो भने अहिले बालेन आएर राम्रो पिच एकदमै चाहिँ नि राम्रो भएको छ।
उहाँको स्वागतका लागि मात्रै हामीले देखावटी काम गर्ने होइन नि त, हामीले रेगुलर नियमित रूपमा सरसफाइ गरिरहेका छौँ। उहाँ निम्तो स्वीकार गरेर यहाँ पाल्नुहुन्छ। उहाँको स्वागतका लागि भन्दा पनि काठमाडौँ सुन्दर रहेछ है भनेर विश्वमा छाप बसाल्नका लागि महानगरपालिका दत्तचित्त भएर सरसफाइमा लागेको। यो नियमित सरसफाइ गऱ्यो भने त पाहुना आउँदाखेरि हतार हतार सयौँजना कर्मचारी परिचालन गरेर सरसफाइ गर्नु परेन नि त। नियमित गऱ्यो भने त सधैँ सफा भयो, सधैँ पाहुनाले सुन्दर र सफा देख्नुभयो। त्यसै कारण यो विश्व सम्पदा सूचीमा रहेको ऐतिहासिक धरोहर स्वयम्भूनाथको जो चाहिँ अहिले भुटानी राजा सवारी हुँदैछ, उहाँको स्वागतका लागि अहिले महानगरपालिका यो चाहिँ अब यहाँ चाहिँ अब तपाईँहरूले सञ्चार माध्यममा यहाँ चाहिँ फुटपाथ पसल राख्ने अवाञ्छित कार्यहरू हुने होइन थियो त।
पहिले थियो त।
यहाँ चाहिँ यो सार्वजनिक सम्पत्तिको दोहन गर्ने, लुचाचुँडी गर्ने, स्यालले गिद्धले चाहिँ नि मर्यासिनु लुथिया जस्तोले लुच्ने, यी प्रक्रियाहरू त महानगरपालिकाले बन्द गरेको छ नि त। यो बन्द गरे नि मेयर साहबले भनौँ न बालेन्द्र शाहले केही गर्नु भएन। पूर्व मेयर महानगरपालिकाका 74 सालका मेयर चाहिँ विद्यासुन्दर शाक्यले विभिन्न सञ्चार माध्यममा बालेन्द्र शाह र मैले पैसा थुपार्दै थिएँ, उहाँले चाहिँ के गर्नु भएको छ र के परिवर्तन भएको छ र काठमाडौँ भने उहाँ आफै हिँड्नु पऱ्यो नि त मर्निङ वाकमा, होइन? गर्नेले त गरे देख्नु पऱ्यो नि त, होइन?
हो,
गर्ने मान्छेलाई चाहिँ विरोध गर्नु भएन, चित्त नबुझेको कुरा भन्ने हो, तर चाहिँ गरिराखेको कामलाई चाहिँ सुन्दरता छ कि छैन त उहाँले आफैले दृष्टिकोणले हेर्नुभयो होला।
एकदम।